ए सबै आउनु है, सबै आउनु है, नागभूषणमा पुराण सुन्न सबै आउनु है, सबै आउनु है, सबै आउनु है, नागभूषणमा पुराण सुन्न सबै आउनु है, रानी वनमा पुराण सुन्न सबै आउनु है। नारायण।
तपाईँको जीवनमा जे जस्तो घटनाहरू आए, उतार चढाव आए होइन, ती कुराले गर्दा नै तपाईँ एउटा आध्यात्मिक क्षेत्रमा प्रवेश गर्नुभएको हो र?
यो आध्यात्मिक इच्छा शक्ति त मलाई आजभन्दा 19-20 वर्ष अगाडिदेखि नै जागृत भएको हो। त्यसलाई बाहिर लिएर आउने समय परिस्थिति नमिलेर मात्रै हो। पछि ती केही कुराहरूले पनि टेवा चाहिँ पुग्यो, तर अध्ययन स्वअध्ययनहरूलाई चाहिँ मैले त्योभन्दा अगाडिदेखि नै गरिरहेको थिएँ, ती कुराहरूले होइन। सायद म ती घटना जीवनमा नघटेको भए पनि यो क्षेत्रमा आउँथेँ। 10 कक्षामा पढ्दाखेरिको अनुभव हो। 2062 सालमा मैले एसएलसी दिएको। वैशाखको 23 गते वाचन शिरोमणि नारायण प्रसाद पोखरेललाई बुटोलमा गोली हानेर मारियो। उहाँको अत्यन्तै लोकप्रियता थियो। उहाँका पुराणका सिडीहरू घरमा लिएर आएर परिवारको सदस्यहरूले हेरेको देख्दा देख्दै त्यही पुराणको रस बसेर म पनि उहाँकै नक्कल गर्ने, पुराण भन्ने, दुई चारजना जम्मा गर्ने, स्कुलमा जाँदा पनि पुराण भन्ने गरेँ।
अनि भागवत वाचिका बन्नका लागि चाहिँ के छ क्राइटेरिया, के हुँदो रहेछ? धेरैले चाहिँ अब जो पनि बन्न पाउने हो त त्यसो भने भागवत वाचिका भनेर धेरैले प्रश्न उठाइरहेका छन्, के हुन्छ यसमा क्राइटेरिया चाहिँ?
अब हरेक मान्छेहरूको आफ्नो आफ्नो तवरबाट सोचहरू हुन्छन्। अब उहाँहरूले नै प्रष्ट रूपमा भागवत वाचिका बन्न अथवा वाचक बन्न यो चिज हुनुपर्छ, यो हुनु पर्दैन भनेदेखि हामीलाई सजिलो हुन्थ्यो। अब मैले त रहर गरेँ, अध्ययन गरेँ, आफूलाई आध्यात्मिक जीवनमा ढालेँ र आफूले आर्जन गरेको ज्ञानलाई अरू समक्ष पनि पुर्याउने कोसिस गर्दैछु। अब त्योभन्दा बढी त अब स्वयं प्रश्न उठाउनेलाई नै थाहा होला।
बबिता बानिया जेरीबाट चाहिँ तपाईँ योग माया सखी जेरी भनेर राख्नु भएको छ, यो नाम चाहिँ कसले जुराइदियो, कसले राखिदियो?
योग माया चाहिँ मेरो न्वारनको नाम हो। मेरो न्वारनमा स्वर्गीय वाचन शिरोमणि पण्डित नारायण प्रसाद पोखरेलले राखिदिनु भएको योग माया र सखी पछि म भागवत अध्ययन गरेर दीक्षित भइसकेपछि गुरुले दिनुभएको नाम। मैले सन्यास लिएको होइन, गृहस्थी धर्ममा नै रहेर गृहस्थी जीवन नै बिताएर आध्यात्मिक जिन्दगीलाई पनि अगाडि बढाइराखेको छु। म सांसारिक नै हो, अलौकिक होइन, लौकिक नै हो। गृहस्थी धर्मलाई पनि पालन गर्दै अध्यात्मलाई पनि पालन गर्दै अगाडि बढ्ने हो।
तपाईँ सांसारिकबाट आध्यात्मिकमा आउँदा चाहिँ तपाईँले महसुस गरिरहेको कुराहरू हुन्छ नि, अनुभवहरू, आध्यात्मिक पनि ढल्किरहँदाखेरि चाहिँ अलिकति सुनाउन त्यो अनुभव पनि तपाईँ कस्तो हुँदो रहेछ सांसारिक जीवनबाट आध्यात्मिकमा प्रवेश गर्दै गर्दाखेरि चाहिँ?
हजुर हजुर। त्यस्तो असांसारिक त म भइसकेको छैन, तर कठिन अवस्थाहरू पार गर्दै आएको छु। यता यो आध्यात्मिक जगत, आध्यात्मिक क्षेत्र चाहिँ मनको शान्ति हुने, अलि खुसीहरू सानसानो कुराहरूले पनि खुसी दिने, धेरै लोभ मोह पनि नहुने आनन्दको छ।
बबिता बानिया जेरी 81 योग माया सखी हुने बित्तिकै कथा वाचन गर्न दिइहाल्नुपर्छ भन्ने के छ र, यो गलत हो भन्ने खालका चाहिँ व्यक्तिहरू पनि आइरहेछन्। उहाँहरूले तपाईँलाई कथा वाचन गर्न नदिनका लागि हस्तक्षेपै गरिरहनु भएको थियो, तर तपाईँले भोलि कार्यक्रम गर्ने तयारी पनि गरिरहनु भएको छ। कतिको त्यहाँ उहाँहरूबाट हस्तक्षेप छ?
अवरोधहरू, बाधा अडचन त भइहाल्छन्। अब मैले चाहिँ हरेक अप्ठ्यारा परिस्थितिहरूलाई पनि, विरोधका आवाजहरूलाई पनि मेरो लागि एउटा सकारात्मक मार्गदर्शनको रूपमा लिएको छु। केही मेरा पनि कमी कमजोरीहरू उहाँहरूबाट औँलिएका छन् र त्यसलाई सुधार्दै अगाडि बढ्दैछु। अब भगवान्लाई त सजिलो थिएन, हामी मान्छे हौँ, कोसिस गर्ने हो, कोसिस गर्दैछौँ।
यो एक महिना दुई महिनामै कसरी चाहिँ कथा वाचिका हुन सकिन्छ, यो त सबै फेसन जस्तो भयो भनिरहेछन् नि, उहाँहरूलाई के भन्नुहुन्छ तपाईँ?
भागवतको बारेमा एउटा भनाइ नै छ, शिवो वेत्ति, शुको वेत्ति, व्यासो वेत्ति न वेत्ति वा। भागवतलाई शिवजीले बुझ्नुभयो, शुकदेव स्वामीले बुझ्नुभयो, स्वयं व्यासले पनि पुरै बुझ्नुभयो कि बुझ्नु भएन भन्ने कुरा छ। यो प्रचलनमा रहेको कुरा हो। अध्ययन त जीवनभरि सकिँदैन, सायद अब कसै कसैले सक्नु पनि भयो होला उहाँहरूकै कुरा अनुसार, तर हामी सिकाइकै क्रममा छौँ। अब व्यासको मञ्चबाट पनि अर्को नयाँ खालको अनुभवात्मक सिकाइलाई अगाडि बढाउने कोसिस गरेर कोसिस गर्दैछु। अब के कस्तो छ, अध्ययन कस्तो छ, अब अझै के के थप्नुपर्छ, कसरी अगाडि बढ्नुपर्छ, स्वयं उहाँहरूले नै यहाँ उपस्थित भएर गल्ती कमजोरीहरू औँल्याइदिएर मलाई अझ केही सल्लाह सुझावहरू दिनुभयो भने म आभारी हुने थिएँ।
जो जतिले तपाईँ यहाँ कथा वाचनमा सामेल नहोस् भनेर लाग्नेहरू, अब अहिलेको पूर्व सन्ध्याको तयारी हेर्दाखेरि त त्यो तपाईँको कार्यक्रमै सम्पन्न भयो भन्दा नि फरक पर्दैन। उहाँहरूबाट कतिको तपाईँलाई थ्रेड आयो, कति गाह्रो भयो तपाईँलाई यो एक महिनाको अवधिमा?
गाह्रो त निकै गाह्रो, करिब करिब जीवनको सबैभन्दा खराब समय झेलिरहेको थियौँ हामीले बिचमा। र अब हामीले कुनै गलत नकारात्मक कार्य गर्न लागेका होइनौँ। समाजमा एउटा सकारात्मक सूचना र केही आफूले हासिल गरेका ज्ञानहरूलाई वाचनको माध्यमबाट नै प्रवाहित गर्न लागेका हौँ। झेल्न चाहिँ झेलियो, तर अब लगभग हाम्रो तयारी भइसकेको छ। हामी अगाडि बढिरहेको। बाहिर बसेर विरोध गरेर कार्यक्रमै हुन नदिएर अवरोध गर्न खोज्नुभन्दा बरु प्रत्यक्ष आउनुहोस्, कार्यक्रममा उपस्थित हुनुहोस्, मैले गरेका वाचनहरू, मेरा क्रियाकलापलाई हेरिदिनुहोस्, सुनिदिनुहोस्, गल्ती कमजोरीहरूलाई प्रत्यक्ष औँल्याइदिनुहोस्, आशीर्वाद दिनुहोस्, सुझाव दिनुहोस्, यही भन्न चाहन्छु।
बबिता बानिया जेरी अर्थात् योग माया सखी जेरीसँग त्यो ज्ञान छैन?
सबैभन्दा पहिला हजुरहरूले यो एउटा पत्रकार सम्मेलनको एउटा वातावरण तयार गरिदिनु भयो, यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद। वास्तवमा योग माया सखी जेरीले पछिल्लो 2 वर्षदेखि उहाँले जुन मेहनत गरिरहनु भएको छ, लगभग 1.5 वर्षदेखि उहाँले मसँग नै सानिध्यतामा बसेर अत्यन्त मेहनतका साथ अध्ययन गरिरहनु भएको छ। त्योभन्दा पहिला पनि उहाँले आफ्नो जीवनको अत्यन्त विकराल स्थितिलाई झेल्दै गर्दा अध्यात्मकै सहारा लिएर धेरै गुरुहरूको प्रवचन सुन्ने, त्यसै गरिकन टेलिसिरियलको रूपमा रहेका महाभारत, रामायण, शिवपुराण, विष्णु पुराण आदि आदि सिरियलहरूबाट अथवा फिल्म मुभीहरूबाट पनि उहाँले धेरै ज्ञान लिएको र अध्ययन, पुस्तकीय अध्ययन पनि उहाँले स्वाध्ययनबाट ज्ञान लिएको र 1.5 वर्षदेखि चाहिँ उहाँले मसँग नजिकमा बसेर अध्ययन गरिरहेको यो सबै अनुभवलाई हेर्दा मलाई लाग्छ उहाँले यो कार्यक्रम अत्यन्त सौहार्दताका साथ सफलतापूर्वक उहाँले अत्यन्त उच्च मनोबलका साथ यो कार्यक्रमलाई सम्पन्न गराउनुहुन्छ, यसमा म ढुक्क छु। हरेक कुराहरू सुरुवातमा अथवा भनौँ नवजात शिशु जन्मिँदाखेरिमा जन्मिनेवाला शिशुलाई पनि अत्यन्त पीडा हुन्छ भने जन्माउनेवाला आमालाई पनि प्रसव पीडा अत्यन्त हुन्छ। त्यसकारण उहाँले अहिले यो उहाँको पनि यो नवजात शिशु अथवा उहाँले नयाँ जन्म लिन खोजिरहनु भएको छ। उहाँको यो पहिलो कार्यक्रमलाई हामीले त्यसरी ल्याएका छौँ। त्यस कारणले गर्दाखेरिमा अब उहाँ स्वयं जन्मिनेवालालाई पनि पीडा छ र उहाँलाई यत्तिको बनाउन जो मैले मेहनत गरेको छु त्यो पीडा मैले पनि भोगेको छु। धेरै ठाउँबाट मलाई पनि यो के गरेको कसो गरेको भनेर मलाई पनि धेरै प्रश्नहरू आए र मैले सबैलाई उत्तर सौहार्दताका साथ नै दिएको छु र सबै कन्भिन्स हुनुहुन्छ। अब लगभग लगभग विरोध छैन, किनकि उहाँहरू कन्फ्युजनमा हुनुहुन्थ्यो। के कन्फ्युजनमा हुनुहुन्थ्यो भने यो यज्ञ कसरी अगाडि बढ्दैछ भन्ने कुरामा उहाँहरू कन्फ्युजनमा हुनुहुन्थ्यो। मैले उहाँहरूलाई एकदमै अब त्यो सबै बुझाइसकेको छु। यो सत्सङ्गात्मक यज्ञ हुन्छ। हाम्रो जेरीजी योग माया सखीजीले गर्ने प्रवचन सत्सङ्गात्मक हुन्छ। यसमा अनुष्ठानात्मक सम्पूर्ण कार्यहरू ब्राह्मणहरूद्वारा हुन्छ, वैदिक ब्राह्मणहरूद्वारा हुन्छ र यसमा स्वयं म आफै नै यहाँ चाहिँ नि वरण भएर यसको चाहिँ नि मुख्य भूमिकामा रहन्छु र उहाँले दिवाकालिक सत्सङ्ग कथा गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि यहाँ 5 जना ब्राह्मणहरू वरण हुन्छन्, जो हाम्रो भागवतको निर्दिष्ट चाहिँ नि त्यो विधि पनि हो। त्यस कारणले गर्दा अब यो धेरै कुरा मिलिसकेको छ। उहाँ मात्र वृन्दावन गएको त्यो फोटोहरू भिडियोहरू वृन्दावनमा हालेको त्यही मात्र थाहा पाएर मान्छेले 3 महिनामा चाहिँ भागवत पढ्न चाहिँ सक्छ र भने हो। तर उहाँले वृन्दावन गएर भागवत त त्यो स्वाध्यायन गरे हो, त्यहाँ कोही अर्को चाहिँ नि उ गरेको होइन, यहाँ पढेको चिजलाई उहाँले त्यहाँ अभ्यास गर्न गएको हो। यो कुरा हो नि। उहाँले त भागवत त आद्योपान्त त उहाँले यही क्षेत्र, यहीँ हाम्रो नेपालमै स्वयं उहाँकै चाहिँ नि घरमा, म उहाँकै घरमा जान्थेँ हरेक दिन, हरेक दिन गएर मैले चाहिँ 3 घन्टा 4 घन्टासम्म पढाउँथेँ। कुरो त्यो हो नि त। यो कुरा त समाजलाई थाहा छैन। र अर्को कुरा के छ त भन्दाखेरिमा भागवतको जहाँ गहिराई छ, भागवतको जो गाम्भीर्यता छ, त्यो भनेको के हो त भन्दाखेरिमा यो अनुभवबाट मात्र प्राप्त हुने ज्ञान हो। एकदम कुरा के बुझ्नुपर्छ भने जतिपय मान्छेले भन्नुभएको छ कि 10 वर्ष 12 वर्ष पढेर त भागवत आउँदैन, 3 महिना अथवा 1 वर्ष 1.5 वर्ष पढेर भागवत आउँछ भन्ने कुरा पनि एक दुईवटा मैले सुनेको थिएँ। यो उहाँहरूको गलत हो। भागवत 12 वर्ष पढेर नै आउँदैन। यो कुरा क्लियर म चाहिँ यहाँबाटै हजुरको त्यो मिडिया मार्फत भन्न चाहन्छु। भागवत केवल भक्त्या भागवतम लभेत भनेको छ। भागवत भक्तिद्वारा आउँछ। के भनिएको छ भन्दाखेरिमा पढ्नाले रति ज्ञान हुन्न बुझिल्यौ, ज्ञान हुन्छ एक भक्तिले। भक्ति भएन भने ज्ञान काहीँ हुँदै हुँदैन। भक्ति ज्ञान र वैराग्य एक आपसका चाहिँ परिपूरकहरू हुन्। त्यस कारणले गर्दा यो भक्ति संहिता हो।
यो भक्ति संहिता केवल भक्तिबाट प्राप्त हुन्छ। यसको लागि समय सीमा हुँदैन।
ओके, तपाईँको पहिलो कथा वाचन कस्तो हुन्छ भनेर धेरैजना चाहिँ उत्सुकताको साथ पनि पर्खिरहनु भएको छ। भोलिको तयारी चाहिँ कस्तो छ? अलिक मैले अघि नै पनि सोधेँ, तपाईँले यसलाई अलिकति राम्रोसँग उत्तर दिनुभएको छैन। डर हुँदो रहेछ कि रहेनछ? दोहोरी गाउन सजिलो रहेछ कि भागवत सँग जोडिन सजिलो रहेछ, के रहेछ?
अब दोहोरी र यो भागवतको क्षेत्र नितान्त फरक क्षेत्र हो। मैले गरिराखेको काम भएर त्यो मलाई सहज लागेको हो। जे काम गर्दा पनि सुरुवातमा अलिकति कठिनाइहरू हुन्छ, मेहनत गर्नुपर्ने हुन्छ र मैले पनि मेहनत गरिराखेको छु, त्यसको लागि तयारी गरिराखेको छु। त्यस्तो मुटु नै काम नै गरेर डराएको चाहिँ छैन, तर पूर्ण रूपमा विज्ञ पनि होइन। तर जे होस्, मैले जे गर्न आँट्दैछु, मेरो कर्तव्य जे हो, मैले जसरी प्रस्तुत गर्नुपर्ने हो, म सक्छु होला भन्ने नै छ। अब यसलाई प्रमाणित गर्न त यहाँहरू नै आउनुपर्छ फेरि। कस्तुरी तिलकम ललाट पटले वक्षस्थले कौस्तुभम नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणम् सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपाल चूडामणि। धन्यवाद। तयारी त अब हामीले करिब करिब एक महिनाको समयावधि, 1.5 महिनाको समयावधिमा हतार हतारै गरेर तयारी गऱ्यौँ। भोलि हाम्रो कलश यात्रा हुँदैछ ठिक 11 बजे यही मन्दिरको प्राङ्गणबाट र अब लगभग तयारीको अन्तिम अन्तिम चरणमा छौँ। यही श्री नागभूषण महादेव मन्दिर संरक्षण तथा सामुदायिक संस्था अनि भागवत सेवा कुञ्ज नेपाल दुईटा संस्था संयुक्त रूपमा आयोजकको भूमिकामा रहेर यो कार्यक्रमलाई सम्पन्न गर्दैछौँ।
यो साङ्गीतिक क्षेत्र छाडेर चाहिँ किन बबिता बानिया जेरी भागवत वाचिका बनिन् भन्ने धेरैको प्रश्न छ, तपाईँको के रहन्छ?
साङ्गीतिक क्षेत्र छाडेको छैन, अलिकति पहिलाको तुलनामा केही कम भएको हो। यता पनि सङ्गीतलाई नै जोड्दै नयाँ किसिमबाट अध्यात्मको क्षेत्रलाई अगाडि बढाउने हो, साङ्गीतिक क्षेत्र छाडेको छैन। एउटा अध्ययन गर्दै गरेको विद्यार्थी, त्यसमाथि छोरी मान्छे, छेत्रीको छोरीले अब यो पुराण भन्न थाल्यो, मान्छे जम्मा गर्न थाल्यो, पागल भई भनेर मलाई मानसिक हस्पिटलमा लिएर आएर जचाएर औषधि पनि खुवाउनु भएको थियो। त्यो सम्झिँदा चाहिँ जे होस्, त्यति बेला ममा देखिएको यो सङ्केतहरूलाई कसैले पुरा गरिदिएको भए आज धेरै फड्को मार्थ्यो होला जस्तो लाग्छ।